15 गते काठमाडौँ एमालेको नियन्त्रणमा ल्याउन ओलीको निर्देशन। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी जेठ 15 गते काठमाडौँलाई एमालेको नियन्त्रणमा ल्याउन कार्यकर्तालाई निर्देशन दिएका छन्। आइतबार बागमती प्रदेशमा एमालेबाट निर्वाचित वडाध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राजावादी आन्दोलनलाई लक्षित गर्दै प्रतिगामी तत्त्वहरूलाई परास्त गर्न सबै कार्यकर्ता एकजुट हुनुपर्ने बताएका हुन्। ओलीले भने 15 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। कसरी कुन संस्था अगाडि लाग्छ भन्ने छाडिदिनुहोस्, सबै एउटै धारामा अघि बढ्नुहोस्। राजतन्त्र फर्कने कुनै आधार नभए पनि प्रतिगामी विचारधाराले जनमानसमा भ्रम फैलाउने प्रयास गरिरहेकोले सतर्क हुनुपर्ने उनको भनाइ थियो। लाज नमानिकन जनतालाई रैती हुन पाऊँ भन्नेहरू फैलाउने भ्रम चिर्न जरुरी छ, ओलीले स्पष्ट पारे। उनले आगामी 15 गतेको प्रदर्शनको विपक्षमा तयारी अवस्थामा रहन पनि निर्देशन दिए। जनता र सरकार मौन बसेको अवस्थामा केही तत्त्वहरू अनावश्यक फुर्ती फार्ती देखाइरहेका छन्, तर एमाले ढ्याङ्ग्रो लिएर मैदानमा उत्रिन्छन्, उनीहरू कता दुलामा पस्छन् भन्ने थाहा हुँदैन, उनले चेतावनी दिए। ओलीले राजावादीहरूले कुनै महान उद्देश्यका लागि लडिरहेको नभई अवसरको फाइदा उठाउने प्रयास गरिरहेको बताए।